अन्जु बन्जाडे, मेची महाकाली बुहारी संयुक्त आवाज कपिलवस्तु जिल्ला सचिव। अनि कपिलवस्तु जिल्लामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मेची महाकाली बुहारी संयुक्त आवाज लगायत विभिन्न संस्थाहरू है, मलाई पुरै संस्थाहरूको नाम चाहिँ थाहा छैन है, मैले आफूले छैन। एउटा 100 राइजिङ ग्रुप, अनि के भन्नुभयो अरे हजुर म्याम, नेपाली चेली फाउन्डेसन, अनि
नेपाली चेली फाउन्डेसन।
हाम्रो टिम नेपाल, हाम्रो टिम नेपाल,
के भन्छ हाम्रो टिम नेपाल, यति तिनवटा संस्था है। अनि यहाँ अब हाम्रो टिम नेपाल जस्ता संस्थाहरूबाट चाहिँ कपिलवस्तु जिल्लाको
शिवराज शिवराज नगरपालिका।
होइन के शिवराज नगरपालिका अन्तर्गतको मधुबाबा टोलमा राहत वितरण गर्न कपिलवस्तु जिल्लामा आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई पुनः स्वागत छ। हामी चाहिँ सर्वप्रथम चाहिँ सबैको परिचयतर्फ लागौँ। अब म भनिहालेँ, म अन्जु बन्जाडे, मेची महाकाली बुहारी संयुक्त आवाज कपिलवस्तु जिल्ला सचिव।
नमस्कार, म चन्द्र अर्याल, मेची महाकाली बुहारी संयुक्त आवाज कपिलवस्तु जिल्ला संयोजक। र यसरी यो हजुरहरूको साथमा लागेर हामीले यो हाम्रो जिल्लामा अनि अर्को विपन्न परिवारलाई राहत वितरण कार्यक्रममा जुन हजुर लिएर आउनुभएको छ, यसमा हामी सहभागी हुन पाउँदा पनि म धेरै खुसी छु। यसको लागि म धेरै धेरै धन्यवाद दिँदै हजुरहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम निरु गेवाली, म मेचीकाली बुहारी संयुक्त आवाजको आजीवन सदस्य।
सबैमा मेरो नमस्कार। मेरो नाम सुनिता आचार्य सरुवा, मेची महाकाली बुहारी आवास संयुक्त आवासको म आजीवन सदस्य। अहिले यहाँ हजुरहरूलाई कार्यक्रम भेट्न पाउँदा मेरो सर्वप्रथम पहिलो कार्यक्रम जस्तो पनि हो, भर्खर सुरु हो, एकदमै खुसी लाग्यो।
अनि यो चाहिँ यहाँ यो होटल जुन हामी यहाँ बसेका छौँ उहाँको चाहिँ उहाँको है। धेरै धेरै ल अब यहाँबाट सुरु गरौँ नि हजुरदेखिबाट।
नमस्ते, मेरो नाम पवन केसी कार्की हो। म चाहिँ नेपाली चेली फाउन्डेसनको अध्यक्ष।
नमस्कार सबैजनालाई। अब यस्तो यो राम्रो प्रोग्राम हजुरहरूले गर्नुभएको छ होइन, हामीले यो सुन्दाभन्दा पनि देखेर यहाँ हजुरहरूलाई यसरी यो प्रोग्राम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो साथसाथै राइजिङ हन्ड्रेड ग्रुपको संस्थापक अहिले विगत हामीले लामो समयदेखि काठमाडौँमा विभिन्न ठाउँ ठाउँमा बारीमा अप्ठ्यारो परेका व्यक्तिहरूलाई रासनहरू दिने, खानाहरू खुवाइराखेका छौँ।
सम्पूर्णलाई नमस्कार। अनि म चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजको काठमाडौँ जिल्लाको अध्यक्ष। अनि आज चाहिँ हजुरहरूलाई भेट्न पाएँ, एकदम खुसी लागेको छ। हेरेको धेरै टाढा भयो लुम्बिनी होइन। अनि अब 24 घन्टाको यात्रापछि आज हामी यहाँ चन्द्र अर्यालज्यूसँग ज्यूसँग भेट्न पाएको छु, एकदम खुसी लागेको छ। फेरि फेरि पनि भेट्न पाइयोस् होइन। अनि आजको यो जुन हामीलाई धेरै माया गर्नुभएको छ, साँच्चै नै एकदमै खुसी छु क्या, कति धेरै खुसी छु, कति धेरै खुसी छु। हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म चाहिँ सुजन कुमार दाहाल, हाम्रो टिम नेपालको तर्फबाट चाहिँ अहिले यो कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकाको चाहिँ यो 100 घर परिवारहरूलाई चाहिँ राहत दिनको लागि चाहिँ हामी आज 24 घन्टाको यात्रापछि कपिलवस्तु जिल्लामा प्रवेश गर्न पाउँदा एकदमै खुसी लागेको छ।
र मेची महाकाली बुहारी समिति।
नमस्कार, मेरो नाम विकास ढुङ्गाना, म विकास राइजिङ हन्ड्रेड ग्रुपको मेम्बर। सम्पूर्णमा नमस्कार, मेरो नाम समीर भट्ट, पेसाले मिडियाकर्मी र तपाईँहरू जुन आज मेची महाकाली बुहारी संयुक्त आवाज कपिलवस्तुले यति न्यानो स्वागत गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम सन्दीप ओली, म चाहिँ पेसाले सञ्चारकर्मी। नमस्कार, मेरो नाम राजन चौधरी, म चाहिँ कोइलालाई लिएर
विशेष गरी हाम्रो एकदमै भन्नुपर्दा एकदमै हाम्रो यो पछिल्लो
हाम्रो सम्पूर्ण टिमलाई यहाँसम्म सकुशल ल्याउनु भएको छ, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, पछिल्लो हाम्रो यो 24 घन्टाको यात्रामा बिच बाटोमा हिजो बेलुका हामी 7 बजे तयारी भएर हाम्रो यात्रा काठमाडौँबाट 9 बजे सुरु भएको थियो। 9 बजे सुरु हुँदै गर्दा पनि विभिन्न बाटोमा पहिरोले ढुङ्गामुढाहरू ढुङ्गाहरू झरेर पनि आफ्नो ज्यान जोखिममा राखेर भए पनि हामी आउँदै गर्दाखेरि हाम्रो गाडी चाहिँ बिच बाटोमा बिग्रिन पुग्यो, समस्या देखायो र बिच बाटोमा हामीले धेरै प्रयास गर्दाखेरि चाहिँ धेरैजनालाई रोक्न खोज्यौँ, अनि कहाँबाट हामीलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो भन्ने चाहिँ उहाँहरूको चाहिँ रोकेर चाहिँ हामीलाई दासढुङ्गादेखि चाहिँ बाइपाससम्म, नारायणघाट बाइपाससम्म चाहिँ उहाँहरूले चाहिँ सकुशल रूपमा ल्याइदिनु भएको छ। र फेरि हामीले उहाँहरूलाई फेरि नारायणघाटबाट फेरि आज कपिलवस्तु र कपिलवस्तुबाट फेरि पुनः भोलि नारायणघाटसम्मको लागि चाहिँ हामीले उहाँसँग कुरो गरेर उहाँहरूले चाहिँ ल्याइदिनु भएको छ।
उहाँलाई विशेष धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद दिन विशेष गरी हाम्रो गुरुजीलाई
सकुशल यहाँ पुऱ्याइदिनु भएकोलाई उहाँलाई धेरै धेरै धन्यवाद है।
उहाँहरू हामी सबैले गरेको उहाँ जुन दुखी अपाङ्गहरू जुन खान नपाउनु भएको छन्, उहाँहरूले दिएको आशीर्वादमा चाहिँ के भएको उहाँहरूको पनि थपिले छ कि एकदम उहाँलाई पनि लाग्दैछ।
एकदम
अनि एउटा कुरा हाम्रो टिम,
यदि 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 उहाँले हिजो हामीलाई यसरी नल्याइदिएको भए सम्भवतः आजको हाम्रो बास भनेको नारायणघाटमै हुन्थ्यो जस्तो लागिरहेछ।
हाम्रो यो टिम चाहिँ
उहाँको इन्ट्रोडक्सन
हजुर पनि यता हेर्छु सर।
हामी एउटै एउटै हुन्छ।
आउनु हजुरको परिचय
अनि हाम्रो टिम एकदमै सक्रिय टिम छ, कपिलवस्तु टिम भनेको एक नम्बर टिम छ। उहाँहरू फेरि आज उहाँहरूको प्रोग्राम भयो कि हाम्रो 4-5 जना चाहिँ उता बिजी हुनुभयो, एकदमै टेन्सनमा हुनुहुन्छ उहाँहरू, किनभने हजुरहरूको स्वागत गर्न एकदमै आतुर हुनुहुन्थ्यो कि उहाँहरू। फेरि अहिले 4 बजीदेखि नै उहाँको प्रोग्राम पर्ने हो कि, त्यही भएर उहाँहरूको तर्फबाट पनि म हजुरहरूलाई स्वागत गर्दछु है मेरो साथीहरू।
हस्, धेरै धेरै
सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
सम्पूर्ण कपिलवस्तु टिमको तर्फदेखि।
आभारी छौँ हामी।
पानी पिउँछु बाबु?
त्यो हो, त्यो बाबुलाई दिनु, भिडियो बनाइदिनु सर।
यदि उहाँले हामीलाई बिहान यसरी नल्याइदिएको भए सम्भवतः हामी यसरी कपिलवस्तु
उहाँले
सबभन्दा पहिला उहाँबाट सुरु गरौँ। के छ भने हाम्रो 24 घन्टाको यात्रामा उहाँले हामीलाई यसरी नल्याइदिएको भए
हामी सबैको लागि भगवान्ले हाम्रो टिम भनेको हाम्रो परिवार हो, हाम्रो परिवारलाई सकुशल ल्याइदिनु भएको छ कि।
एकदम
पहिला उहाँबाट फर्स्ट मेची महाकाली बुहारी।
अब उहाँबाटै सुरु गरौँ न।
फोटो खिचौँ है,
छैन फोटो चाहिँ
फोटो हामीले खिचौँ है।
टिका त म लगाइदिन्छु, यो मात्र दिन्छु हुँदैन आज।
यो राम्रो
होइन, हुँदैन।
हेलो हजुर, हामी यतिबेला बोटगाउँमा छौँ, यहाँ कपिलवस्तु मेची महाकाली बुहारी संयुक्त आवासको सामान
अब चाहिँ
किनकि उहाँले हामीलाई आज यसरी नल्याइदिएको भए हामी यसरी कपिलवस्तुमा हजुरहरूको स्वागतको लागि
वाह,
सिधा लगाइदिनु म्याम, अनि टिका।
हजुर बोटगाउँ सरस्वती मेची महाकाली बुहारी संयुक्त आवास।
अब यतैबाट स्टार्ट गरौँ, यतैदेखि स्टार्ट गरौँ।
आउँदैबाट सुरु गर्नु के?
हजुर हजुर।
त्यसमा नि भन्नु।
स्वागत है हजुरहरूलाई।
भिडियो गरिदिन्छु नि त है, म बनाइदिन्छु भिडियो।
यो के होला होइन?
हजुरहरूको माया आशीर्वाद सधैँभरि रहे।
हजुरहरूको साथमा सधैँभरि यसरी समाजसेवामा लागिराख्न पाऊँ।
यसै गरेर हिँड्न पाइयोस् सँगसँगै।
पक्कै पनि, पक्कै पनि।
धेरै धेरै धन्यवाद।
अब हामी
हाम्रो एकदमै सक्रिय भाइ, सानो भाइ।
सानो भाइ हाम्रो साथमा मायालु भाइ हरदम साथ साथ हुन्छु।
ल
ल
ल, भाइलाई कपिलवस्तुमा एकदमै धेरै स्वागत छ।
स्वागत छ।
धन्यवाद।
अनि यता हुनुहुन्छ,
धेरै धेरै धन्यवाद।
welcome to कपिलवस्तु.
मेरो तेस्रो पटकको यो कपिलवस्तु हो। हजुर हजुर,
दुईजना बाँकी,
दुईजना उहाँ
दुईजना
उहाँ दुईजना।
आउनु न।
एका बिष्ट यता आइसक्नु हाम्रो फोटो देखेन नि।
लिएर।
यो विषय।
राम्रो लाग्यो हामी यहाँहरूको टिम एकदम सक्रिय हुनुहुँदो रहेछ, खुसी लाग्यो यहाँ आएर।
धन्यवाद।
अहिले सबैजनाको सँगै लिनुला फोटो।
के गर्ने अब?
हामीभन्दा अग्रज भाइ हजुर हुनुहुन्थ्यो, हजुर।
कार्यक्रम
म्याम एकछिन है यता है।
मेची महाकाली बुहारी संयुक्त आवास जिल्ला उपाध्यक्ष, काठमाडौँ जिल्ला उपाध्यक्ष। अनि आज चाहिँ हामी लुम्बिनी जिल्लामा आएका छौँ, कपिलवस्तु, लुम्बिनी प्रदेश कपिलवस्तुमा आएका छौँ।
लुम्बिनी प्रदेश।
यहाँ चाहिँ एकदम सोच्नै नसकेको कुरा भएको छ, एकदमै धेरै खुसी छु। हामी चाहिँ कपिलवस्तु के टोल, शिवनगर मधुवा शान्ति टोलमा चाहिँ हजुर हामीले त्यहाँ चाहिँ 100 घर परिवारलाई जुन राहत सामग्री लिएर आएका छौँ।
शिवराज नगरपालिकाको मधुबन
यो आउँदा आउँदै लगभग हामीलाई यहाँसम्म आइपुग्न 24 घन्टा लागेको छ, किनभने हामीलाई बाटोमा धेरै अप्ठ्यारो परेको थियो, गाडी बिग्रियो, त्यसपछि पहिरोले हामीलाई बाटो रोक्यो। राति लगभग 3-4 घन्टा, 4-5 घन्टा नै हामीले त्यो जङ्गलमा बिताउन पर्यो गाडीभित्र बसेर। अनि हामीलाई चाहिँ आदरणीय दिज्यू चन्द्र अर्याल दिज्यू, त्यसपछि हाम्रो सम्पूर्ण टिम अन्जु बन्जारा, त्यसपछि सम्पूर्ण मेरो हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
बन्जारा।
आज चाहिँ हामीलाई सम्मान गर्नुभएको छ, एकदम धेरै माया दिनुभएको छ, एकदमै खुसी छौँ हामी। अनि हाम्रो राइजिङ 100 ग्रुप, त्यसपछि हाम्रो टिम नेपाल अनि चेलीबेटी फाउन्डेसन, हामी सम्पूर्णको तर्फबाट हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ।
हजुरहरूले एउटा फोटो खिचौँ। अनि हजुरहरूले पनि दुई शब्द राखिदिनु न। हजुर, यो चाहिँ यसरी यो प्रोग्रामहरू जुटाइदिनु भयो, कसरी थाहा पाउनु भयो हामी यहाँ आउँदैछौँ भनेर चाहिँ?
सर्वप्रथम त नमस्कार, म अन्जु बन्जारे, मेची महाकाली बुहारी संयुक्त आवाज कपिलवस्तु जिल्ला सचिव। यो राइजिङ 100 ग्रुप अनि चेलीबेटी फाउन्डेसन, चेली फाउन्डेसन अनि हाम्रो टिम नेपालको सबैजना मिलेर चाहिँ कपिलवस्तुको शिवराज नगरपालिका अन्तर्गतको
त्यो अब धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विशेष गरी यस्तो हामीलाई अवसर यो जुटाइदिनु भएकोमा र तपाईँहरूले यो गरिदिनु भएको। हामीले सोचेकै थिएनौँ कि हामीलाई यति सम्मान र यसरी इज्जत हुन्छ भनेर। यहाँ आइसकेपछि भयो, एकदमै हामीहरू खुसी पनि छौँ र विशेष गरी सम्पूर्ण यहाँ टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हामीलाई यहाँ खाजा र नास्ता र पानीहरूको एकदमै भव्य स्वागत गर्नुभएको छ। त्यो साथसाथै हाम्रो राइजिङ 100 ग्रुप परिवार, हाम्रो यहाँ मेची महाकाली, हाम्रो कविता म्याम र हाम्रो टिम नेपाल, हामी विभिन्न सङ्घ संस्थाबाट चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी यही लाइभबाट
कन्टिन्यू गर।
हामी पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
छुट्टिन्छौँ।
हामीले यो कार्यक्रम मार्फत हामी तपाईँहरू सम्पूर्णसँग भेट्ने मौका पाएका छौँ। यसको लागि चाहिँ हाम्रो सम्पूर्ण जुन जुन संस्थाहरूले सहयोग गरेर यो कार्यक्रम गर्नुभएको छ, उहाँहरू सम्पूर्ण संस्थाहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै कपिलवस्तुमा स्वागत गर्दछौँ।
हस्।
फेनको एउटा यो के खाली।